नमस्ते साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल। र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकिसकेपछि छेउमा आउने घन्टीलाई पनि क्लिक गर्नुहोस्, किनकि मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईँको नोटिफिकेसन मार्फत तपाईले सजिलै पाउन सक्नुहुनेछ। आजको भिडियोमा तपाईहरूलाई एउटा सानो वायरलेस किबोर्डको बारेमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु, जुन यो वायरलेस यहाँ देख्न सक्नुहुन्छ, wireless waterproof keyboard and mouse भनेर चाहिँ हैन, गुड कम्पेनियन, एकदम राम्रो रहेको छ हेर्नमा हैन, देख्न सक्नुहुन्छ। यो पनि युएसबी पोर्ट हो। यसमा तपाईको दुईटा ब्याट्री लाग्छ, ट्रिपल ए, यहाँ देख्न सक्नुहुन्छ ट्रिपल ए को ब्याट्री दुईटा। यसलाई कभर हालौँ। यो तयार भयो माउस। किबोर्ड झिकौँ, किबोर्डमा पनि ब्याट्री लाग्छ। किबोर्ड एकदम राम्रो रहेको छ, छरितो ट्याक्क। यसमा ओपन भयो ब्याट्री घर, यसमा पनि ट्रिपल ए वाला ब्याट्री जान्छ। यसमा पनि तल लेखिएको छ ब्याट्री दुईटा, यसमा हालिहालौँ। नेपाली मुभीहरू आएछ है, राम्रै टाइप राम्रै काम गरिरहेछ। नेपाली सङ राम्रै टाइपिङ भइरहेछ, अटोमेटिक कनेक्ट भएको छ। यदि तपाईको ल्यापटपमा कनेक्ट भएन भने तपाईले सेटिङमा गएर यसलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अल सेटिङ विन्डोबाट गएर पनि खोल्न सक्नुहुन्छ। मैले सर्टकटमा गएँ। माथि देख्न सक्नुहुन्छ डिभाइसमा क्लिक गरिसकेपछि यहाँ automatic mouse and keyboard and pen भनेको छ, यो अलरेडी कनेक्ट भइसकेको छ, त्यही भएर यस्तो देखाउँछ। यदि डिस्कनेक्ट यो तल्लो जुन यो छ यो युएसबी पोर्ट, यो निकाल्ने हो भने त्यो अटोमेटिक हराउँछ। म निकालिदिन्छु यसलाई, हरायो हैन। यसलाई फेरि इन्सर्ट गर्छु, यसरी आउँछ। जुन तपाईले मेन कुरो भनेको चाहिँ यसलाई चाहिँ राम्रोसँग सपोर्ट गर्यो भने अटोमेटिकली कनेक्ट हुन्छ। अवश्य पनि यो भिडियो तपाईहरुलाई मन पर्यो नै होला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, ताकि अन्य तपाईहरुको साथीहरूले पनि हेर्न सकोस्।